नमस्ते, छलफलमा स्वागत छ। सबैको शनिबार जस्तै आजको शनिबार पनि हामी एकजना कलाकारलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हाम्रो पाहुनाको रूपमा नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एकजना सिनियर आर्टिस्ट हुनुहुन्छ। उहाँले टेलिसिरियल लगायत हास्य व्यङ्ग्य क्षेत्र मार्फत समाजलाई चाहिँ नि चेतनशील बनाउन उहाँ अघि बढिरहनु भएको छ। उहाँ जितु नेपालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जितुजी, स्वागत छ प्रोग्राममा।
नमस्ते।
तपाईँको अब नाम जितु जस्तै गरी तपाईँको नाम मुन्द्रे टाइटल पनि चाहिँ नि धेरै दर्शकहरूले चाहिँ नि रुचाइदिएका छन् होइन, रुचाइरहेका पनि छन् अहिले पनि।
हजुर।
र अस्ति गाई जात्राको व्यङ्ग्यमा पनि देखियो तपाईँ चाहिँ त्यही मुन्द्रेकै कन्टिन्युटीमा हुनुहुन्छ, सिरियल चाहिँ रोकिए पनि कतिको छाप पारेको छ मुन्द्रे क्यारेक्टरले तपाईँको जीवनमा?
हजुर हजुर। हो, हजुर। एकदमै मेरो त नामै मुन्द्रे भएको छ है, सबैले मुन्द्रे भनेरै रुचाउनुहुन्छ। यो एउटा हाम्रो लागि खुसीको कुरा पनि हो, किनभनेदेखि आफूले गरेको काम म चाहिँ यसलाई खुसी नै मान्छु। तर अब दुःखको कुरो अहिले टिभीमा चाहिँ मुन्द्रे छैन। अनि त्यही भएर मैले स्टेजमा पनि योपालि एउटा मापसे गरेको व्यक्तिको रोल गरेको थिएँ, अनि मुन्द्रे नै गरिदिएँ।
मुन्द्रेलाई चाहिँ निरन्तरता दिनु पऱ्यो भने जस्तो लाग्यो।
हजुर हजुर।
अनि यो मुन्द्रे पात्र भनौँ न, चरित्रको सृजना चाहिँ कसरी भयो?
यो चाहिँ कस्तो भने त्यो जिरे खुर्सानी बनाउने क्रममा आजभन्दा 12 वर्ष अगाडि मैले त्यो सुरुमै मुन्द्रे क्यारेक्टर यस्तो भनेको लेखेको थिइनँ। तर क्यारेक्टर चाहिँ एकजना नेता जसको कान्छी श्रीमतीबाट जन्मेको अलि फटा रोल मैले गर्ने भन्ने कुरा भयो। अनि अलि रफ रफ टाइपकै गरौँ भनेपछि टाइप पनि रफ, अलि त्यस्तै पढेको एसएलसी मात्रै होइन, फुइँ चाहिँ एकदम लाउने, अनि मुन्द्रा पनि लाउने भने फेरि मेरो कान छेडेको थिएन।
अलि उपद्रो काम गर्ने छोरो
अनि यहाँ च्यापेर मुन्द्रा सुन्द्रा लगाएँ। पहिलो सिन चाहिँ हाम्रो ताचलको एउटा घरमा थियो, शिवरी पौडेल दाई अनि हाम्रो अन्जु महर्जन हात्ती म, अनि उहाँले मलाई केही काम अराउनलाई बोलाउनु पर्ने थियो। म घरभित्र क्यामेरा रेडी, अनि बोलाउनलाई के गरेर बोलाउने भन्ने कुरो हो। अनि म भित्र छिरिसकेको थिएँ, अनि जितु भनेर बोलाएँ, अनि के भनेर बोलाउने, नाम के राख्ने त भने मैले यसो कहाँबाट आयो, मुन्द्रे भनिदिनु न भने मैले ल भनेपछि ए बाहिर आइज भने किन बोला भनेर भने होइन। त्यसपछि सुरु भयो यो यात्रा।
भनेपछि मुन्द्रेका मुन्द्रे 12 वर्षसम्म निरन्तरता पाए। अब जिरे खोर्सानीको चाहिँ कुरा गरौँ न, जिरे खोर्सानी सिरियल चाहिँ बनाउने सोच कति बेला कसरी आयो?
म चाहिँ त्यो गीताञ्जली भन्ने कार्यक्रम बनाउँथेँ। त्यो एउटा गीतको कार्यक्रम, सामान्य बजेटको कार्यक्रम थियो, तर त्यसको बिचको जुन कमेडीले नै एकदम राम्रो चाहिँ सबैतिर सबैलाई मन परेछ। त्यसपछि नेपाल टेलिभिजनले अब यसले फुल कमेडी बनाउन सक्छ कि भनेर त्यहाँबाट चाहिँ मलाई प्रस्ताव आयो, अनि मैले बनाएँ। अब एउटा बनाउँ त भनेर बनाएको थिएँ, तर पहिलो भाग त्यति राम्रो भएन। अनि यो त खै हुँदैन क्या हो भन्ने जस्तो पनि कुरा भएको थियो। अब हेरौँ त भनेर अनि त्यतिखेर हाम्रो सिङ्को मिडियाले चाहिँ एकदमै ठुलो सहयोग गरेको थियो, जस्तो प्रकाश सुवेदी दाई, अनि टेलिभिजनको त्यतिखेर कार्यक्रम प्रमुख हुनुहुन्थ्यो गम्भीरकान्त मैनाली लगायत सबै टेलिभिजनको सरहरूले चाहिँ अब एक त अवसर दिउँ त यसलाई भनेर चाहिँ अनि प्रसारण गरिदिनु भएको। 13 भाग चाहिँ 13 चाहिँ परीक्षा हेर्ने भनेर दिनुभएको थियो। त्यो परीक्षा सफल भयो।
यो नेपाली टेलिफिल्ममा भनौँ अझ कलाकारिता क्षेत्रमा पर्दामा आउनलाई चाहिँ नि सायद टकटुक्क
हजुर।
नै चाहिँ नि कोसे ढुङ्गा साबित भयो कि अझ त्योभन्दा पहिला अरू पनि केही थिए तपाईँको?
म सुरुमा चाहिँ खासमा चाहिँ सन्तोष पन्त दाईको हिजो आजका कुरा भन्ने थियो होइन, आज आधा भोलिका थियो त्यतिखेर त। त्यो हो मैले 49-50 सालतिर गरेको सुरुमा क्यामेरामा देखिएको चाहिँ, त्यसपछि त टक्कटुक्क नै हो। र म मात्रै होइन, नेपालमा अहिले पछिल्लो समयका कमेडियनहरूको उत्पादन केन्द्र भनेकै टक्कटुक्क नै हो। त्यसैले नै सबै नारायण त्रिपाठीदेखि लिएर हाम्रो दिपकजी भयो, नारद खतिवडा, दमन, म, हामी सबै नै यसैबाट आएका हौँ।
जस टकटुक्क नै चाहिँ पहिलो होइन त्यसो भए तपाईँको?
मेरो पहिल्यै चाहिँ होइन त्यो, तर अब पछि धेरै लामो समय काम गरेको चाहिँ त्यो हो।
जस्तो हिजो आजको कुरामा पनि तपाईँ संलग्न हुनु भएको चाहिँ नि त्यो एउटा रोचक रमाइलो पक्ष रहेछ। कसरी तपाईँले चाबेलमा काम गर्नुभयो, त्यसपछि अब त्यो भनिदिनु न कसरी चाहिँ त्यसमा खेल अभिनय गर्ने चाबेलमा
ए होइन, त्यो कस्तो भने म त अब पढ्ने गाउँबाट आएको मान्छे, साधारण एउटा केही काम गर्ने, अनि त्यसैबाट अलिअलि दुई चार पैसा लिएर पढ्ने। अब घरबाट पैसा नदिने, दिन सक्ने अवस्थै थिएन। अब जति पढाएँ एसएलसीसम्म हामीलाई भन्नुहुन्थ्यो घरमा, ल है हामीले पढाउनु पढायौँ, अब आफ्नो रोजगार भन्नुहुन्थ्यो। त्यही सिलसिलामा हो। अब काम गर्थेँ, गर्दै जाँदाखेरि टेलिभिजनको दिदीको चाहिँ सम्पर्क भयो, उहाँकै पसल रहेछ, मलाई थाहा थिएन, उहाँको श्रीमानले, उहाँकै श्रीमानले हेर्नु हुँदो रहेछ होइन।
उहाँकै पसलमा काम गर्ने चाहिँ संयोगले मिलायो त्यहाँ।
अनि मलाई त त्यतिखेर टिभीमा देखिने रहर, म कलाकार बन्ने, आजभोलिकै कुरामा भनिदिनुहोस्, सन्तोष पन्त दाईलाई भनिदिनुहोस्, म नि कलाकार बन्छु भनेकै होइन। म त एउटा अनुरोधको कार्यक्रम थियो त्यतिखेर, हाम्रो रोशन प्रताप राणा दाईले चलाउने को सङ्गीत सङ्गम कि के भन्ने कार्यक्रम थियो, त्यसमा चाहिँ नमस्कार अब अनुरोध जस्तो म चाहिँ फलानु सिन्धुपाल्चोकबाट आएको भन्छु भनेर एकताल भन्दा के जान्छ त भनेर त्यो दिदीलाई ठ्याक्क भने, सरस्वती शर्मा दिदी। अब उहाँले अब हस् भन्नुभयो, हुन्छ भन्नुभयो। अनि अब रोशन दाईसँग भेट भएन होला, अब सन्तोष दाईसँग एडिटिङ सधैँ एउटै टेबलमा गरेपछि के दिमागले, त्यो मलाई भगवान्ले आज यहाँ ल्याउनु पर्ने थियो, ए सन्तोषजी, मेरो एउटा पसलमा एउटा भाइ छ, एकदमै जेन्टल छ, सानो खुब मजाले काम गर्छ, एकदम मजाको छ, त्यसले साह्रै टिभीमा देखिने रहर गरेको छ, एउटा पनि खेलाइदिनुहोस् न भन्नुभएको छ। अब पठाइदिन्न त भने कुनै ठुलो कुरो भएन, मलाई आएर भनिदिनु भयो, तर मेरो लागि ठुलो कुरो भयो। मलाई त्यहाँ गएर खेल्नुभन्दा पनि अब सन्तोष पन्त दाइलाई भेट्छु भन्ने भयो कि मलाई त्यतिखेर।
अनि अभिनय गर्नुभयो।
अभिनय गरेँ मैले के गरेँ नि थाहा छैन। विजय उदय पालपाली दाई क्यामेराम्यान हुनुहुन्थ्यो, म अहिले पनि सम्झिन्छु। राधाकृष्ण प्रधान साउन्डम्यान हुनुहुन्थ्यो। धापासीमा भर्खर सन्तोष दाईको घर पनि भर्खर बनाएर प्लास्टर हुँदै थियो, त्यही घरमा सुटिङ भयो दिनभरि। मैले त्यहाँ नै हो सबै कलाकार, दिनेश डिसी दाईलाई, निर्मल प्याकुरेल दाई, अब त्यतिखेर प्रफुल्ल दाईले बित्नुभयो बिचरा, टेन्डी शेर्पा, नितेश राज पन्त, जतिखेर आजभोलिका कुराको झकझकी थियो। त्यो आजभोलि कुराको म्युजिक शुक्रबार टिभीमा बज्दा म चाबेलमा हुँदाखेरि म कहिले पसल बन्द गर्न पाउँदैन थिएँ होइन, त्यो सबै जिम्मेवारी मलाई दिनुभएको थियो दाईहरूले। त्यो पुरै बजार बन्द हुन्थ्यो, हेरेका मान्छे पनि अडिन्थे। सुन्नेलाई भन्दाखेरि काहीँ काहीँ घरमा चाहिँ अलिक ठुलो आवाजले बजाएको छैन, अब जस्तो बाटोतिर त हेर्न पाइँदैन थियो, त्यति क्रेज थियो, त्यस्तो थियो।
अनि त्यति बेलाको त्यो पर्दामा हेरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई आफूले आफैलाई?
अब एउटा सानो डायलग त्यो पनि मलाई दिएको होइन, अरूलाई नै दिएको हो। एउटा त्यो बाढी पीडित, बाढी पहिरो गएको थियो एकदमै त्यतिखेर मारवाडी बनेर सन्तोष दाई आउनुहुन्थ्यो। अनि त्यो बाढी पीडितलाई सहयोग गरौँ भनेर हामी चाहिँ टोलका केटाहरूको ग्याङमा म पनि बाढी पीडितलाई सहयोग गरौँ भने हात खडेमै हिँड्ने हो। अनि एउटा तपाईँ यस्तो महान त्यो ठुलो व्यापारी हुनुहुन्छ, यस्तो सेठ हुनुहुन्छ, तपाईँले चाहिँ सहयोग नगरे कसले गर्छ भन्ने एउटा डायलग त्यहाँदेखि अर्कालाई दिएको। बेलुका भइसकेको थियो, पानी पनि पर्न लागिसकेको थियो, अर्को भाइहरूले चाहिँ गर्न सकेन अरू त्यहाँ साथीहरूले। अनि मलाई विजय दाईले नै हो, हाम्रो विजय दाईले, हे सन्तोष कस्तो कस्तो कलाकार आएछ बोल्नै सक्दैन, यसले बोल्छ कि त्यो भने, ए बोल्छस् भन्नुभयो, हस् बोल्छु भने ल भन्नु भने भन्ने मैले के भने आफूलाई थाहा छैन। पछि टिभीमा आयो, हाम्रो त्यो पसलको विजय दाई, रामेश्वर शर्मा जो पसलको चाहिँ ओनर हुनुहुन्थ्यो, दाईहरूले पनि आज हाम्रो भाइले खेलाएको छ अरे हेरौँ भनेर हामी चाबेलमा घरबेटीको चाहिँ माथि कोठामा गएर हेऱ्यौँ, चाँडै पसल बन्द गरेर हेर्दाखेरि आयो। आजभोलिका कुरामा हेर्नुहोस् त्यतिखेर फ्याट्ट आयो, आयो आयो ल देखियो आयो भने बोले गयो। तर त्यो नै सबैभन्दा ठुलो कुरो भएछ। अब त्यसपछि गाउँतिर नि हल्ला पुगेर ए फलानाको छोरो टिभीमा छिरे रे भन्नु थाले होइन। अनि अब गाउँतिरबाट आएका साथीभाइहरू पनि यस्तो त टिभीमा गएछ, सन्तोष पन्तै भेटिस् ल सँगै त खेल्ने भनेपछि अब त्यो यति ठुलो कुरा भयो नि त्यो जिन्दगीमा। अनि मलाई अनि त्यसपछि चाहिँ रस चढ्यो, अनि अब त्यसपछि मात लाग्यो।
ठुलो उपलब्धि गरेर
अनि अब कहिले साथीहरूले भेट्छन्, अनि तँ चाहिँ सन्तोष पन्त कस्तो रहेछ, कसरी बोल्दो रहेछन् होइन, त्यस्तो एक्साइटिङ नि, अनि त्यस्तो त्यस्तो भनी सबै होइन।
त्योभन्दा माथि चाहना
अनि तैँले फलाना टेन्निस पनि भेट्यो नि नै भनेर भन्ने सबै कुरा गरिसकेपछि सुटिङै गएर दिनभरि बस्यो भन्छु होइन। अनि अब कहिले खेल्छस् त भने अब त खेल्ने हो भन्छु, तर अब कसले खेलाउने। त्यसपछिको समस्या मैले सन्तोष दाईलाई एक दिनमा झन्डै 30 कल जति फोन गर्थेँ होला। उहाँको 472 2 कति समथिङ 26 समथिङ त्यस्तै नम्बर थियो।
खेल्नको लागि
म फोन गर्थेँ धुमाराईमा। एक दिन त सन्तोष दाईले गाली पनि गर्नुभयो, त्यति त सन्तोष दाईसँग कुरै गर्न पाउँदैन थिएँ, उहाँको भीम भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले उठाउनुहुन्थ्यो। त्यसपछि 3-4 हप्तापछि फेरि अर्को एक भाग खेल्ने अवसर पाएँ, अनि फेरि एक दुई हप्तापछि अर्को भन्छ, मैले करिब 3 भाग खेल्ने अवसर पाएँ।
जो सुरुवाती कदम चाहिँ नि हिजो आजको कुरा नै हो। त्यसपछि टकटुकमा आउनुभयो।
हजुर हजुर।
अनि टकटुकमा आइसकेपछि र टकटुक सिद्धिएपछि भनौँ न जिरे खुर्सानीको सुरुमा मलाई जहाँसम्म लाग्छ दमनजी र तपाईँको सहकार्य थियो।
दमन पनि यही टकटुकमै भेट भएको हो सबैजना। त्यसपछि के हो भने प्रमोद शर्मा भन्ने दाई हाम्रो सन्तोष दाईको चाहिँ नाताले चाहिँ सन्तोष दाईको मिसेसको भाइ हुनुहुन्छ, एकदमै लेख्नुहुन्थ्यो त्यतिखेर मलाई एकदम, ए तँ चटपटे छस् केटा, तँलाई अब आजभोलिको कुरामा त्यति हुँदैन, दिनेश डिसी र विजय गिरी मिलेर चाहिँ टकटुक बनाउँदैछन्, त्यो त जा, त्यो त तेरो भविष्य छ भनेर भन्नुहुन्थ्यो मलाई। अनि त्यसपछि दिनेश दाईलाई फलो गर्न थालेको मैले। दिनेश दाईको मोटरसाइकल देखेँ भने त्यो 1802 नम्बरको स्कुटर चढ्नुहुन्थ्यो उहाँ, त्यो स्कुटर देखेँ भने म साइकलले फलो गर्थेँ होइन। अब टेलिभिजन छिर्नु लाग्नुभयो भने गेटमा बसिरहने होइन, टेलिभिजनको सिंहदरबार गेटमा, अहिले जस्तो त पास चाहिँदैन थियो त्यतिखेर। अनि दिनेश दाईको स्कुटर छिरेपछि दौडिहाल्ने, गयो दाई खेल्ने भने ल ल भएपछि आउने भन्नुहुन्थ्यो। त्यो गर्दा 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 अलिअलि खेलेँ, त्यसपछि त्यो बन्द भयो। फेरि दिनेश दाईले नि सङ्गालो भन्ने पनि बनाउनु भयो। अनि बिचमा म चाहिँ खेल्ने सँगसँगै काम पनि गर्छु भनेर मैले एक दिन दिनेश दाईलाई भनेँ, दाई म यस्तो यस्तो मान्छे सिन्धुपाल्चोकबाट आएको। त्यसपछि मैले पसलतिर काम गर्न पनि छोडेँ। अनि मैले यो बत्तीको वायरिङमा सहयोगी भएर पनि काम गर्थेँ कि, ढलान, घर ढलान गर्दाखेरि पाइप राख्ने, अनि पछि तार घुसार्ने, अब सबै फिटिङ गर्दा त्यो जानिँदैन थियो होइन, अब सहयोगी त हुन्छ नि त, मेरा आफ्ना मान्छेहरू थिए, ल न केही काम पऱ्यो भने चाहिँ आइज न भन्थे। अनि त्यस्तो गरेर अब त्यो सधैँ जान नि नपर्ने त्यस्तो खालको काम गर्छु दाइ भनेर।
जस निरन्तरता दिनको लागि एउटा अब पेट पाल्नको लागि त काम गर्नु।
अनि यता पनि जानु पऱ्यो, यताबाट पैसा आउँदैन, रोडै पाइँदैन, कहाँबाट पैसा पाउँछु त्यो बेलामा होइन। त्यो भएपछि अनि दाइलाई मैले एक दिन दिनेश दाईको घरमै गएँ धापासीमा, दाइ म यस्तो यस्तो गर्छु दाइ, मलाई काम पनि गर्न दिनु नि दाइ भने, मलाई त्यो माइक यस्तो समाउने एकदम रहर लाग्थ्यो।
नितेश राज पन्त दाइले समाउनुहुन्थ्यो त्यहाँ पहिले आजभोलिका कुरामा। अनि मलाई त्यो बुम बुम भन्दा चाहिँ तर भुम भनेको छु मैले। अनि दिनेश दाइलाई दाइ त्यो यस्तो समाउनु हुन्छ नि लट्ठी भुम कि भन्छ नि, त्यो पनि समाउनु काम दिनु न भने, हे भाइ बुम हो कहाँ बुम भनिरहने, यो त तेरो रमाउने बेला आएन अहिले, कहाँ त्यसो हुन्छ भन्नु हो। अनि जे पनि गर्छौ अनि हुन्छ ल गर नि त भनेर बिस्तारै बिस्तारै दाइले फलो गरेर टिममा म मेरो सफलता अब त के भनौँ, अहिले पनि हामी सङ्घर्षमै छौँ र पनि यो स्थानमा आउनु चाहिँ मैले काम नै हो, मैले कामबाट नै बढी जितेँ।
जस फलो गरेर टिममा छिर्नुभयो।
जस्तो दिनेश दाइले पनि अहिले कुरा गर्नुहुन्छ, जितु चाहिँ एकदम मेहनती थियो भनेर। म कति रात दिनेश दाइकै घरमा बसेको छु, कति रात हिँडेको छु, त्यो केही मतलबै छैन। अब तँ जानलाई गाह्रो हुन्छ राति बोलाउँ भने त अब तँलाई तेरो जाने साधन केही छैन, होइन दाइ म जान्छु नि दाइ, हे मेरो त मान्छे बोलाइहाल्छ आइहाल्छ नि मेरो साथीहरू भन्थे, हो भन्थे, सबै छुट्टिन्थे, म हिँडेर घर जान्थेँ, त्यो खालको थियो। र अनि प्रोडक्सनमा काम गर्दै गएपछि नेपाल टेलिभिजनमा पनि सबै सरहरूसँग क्यामराम्यान साउन्डम्यानसँगको राम्रो निकटता गर्नाले मलाई पछि अहिले पछि जब गीताञ्जली मैले पाएँ त्यसपछि जिरे खोर्सानी गर्नलाई मलाई सहज भयो।
जस्तै अब त्यो सुरुवाती दिनको के अनुभवहरू भनिदिनु न, जस्तै तपाईँले के के चाहिँ गर्नु पर्यो जति बेला तपाईँले चाहिँ जिरे खोर्सानीमा आफैले लिड गर्नुभन्दा पहिला चाहिँ नि ती दुःखहरू
हजुर, अब कस्तो भने म चाहिँ एकदम त्यो जे पनि के कुनै पोस्टै छैन मेरो चाहिँ, भइपरि आउने कामहरू। विमान चालक भन्ने टेलिफिल्म पनि बन्यो त्यही बिचमा, त्यसमा पनि म त्यही एउटा टेलिफिल्ममा पहिले स्पटदेखि काम गर्दै गर्दा त्यही टेलिफिल्मको लास्ट लास्ट भागमा मुख्य सहायक निर्देशक पनि त्यसैमा भएको छु म, 16 भागको टेलिचलचित्रमा। अनि लाइट मिलाउनु पऱ्यो पनि हतनपता लाइट मिलाइदिइहाल्ने, ट्रली चलाइरहेको छ ट्रली चलाउने मान्छे छैन ट्रली पनि चलाइहाल्ने, भोलि प्याकअप सुटिङ प्याकअप भनेपछि सबै हिँड्थेँ, म चाहिँ सबै कुरा मिलाउँथेँ। अनि पछि गएर फिल्मतिर खेल्न जाँदाखेरि म यो कुरा दिनेश दाईहरूलाई पनि भन्थेँ कि फिल्मतिर खेल्न जाँदाखेरि यो जिरो सेकेन्डमा डाटा हुँदाखेरि नि त्यो लाइटदेखि नि मिलाउ मिलाउ लागेर आउने होइन, ट्रली बोको बोको लागेर आउने, त्यस्तो हुन्थ्यो मलाई। अनि अब साउन्डमा हुनुहुन्थ्यो हाम्रो दाईहरू होइन, रामहरू दाईहरू, अब उहाँहरूले पनि उ गर्नुहुन्थ्यो, कहिलेकाहीँ त साउन्ड भएन नि ए जितुले चलाउँछ भन्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो सबै काम गर्ने, यो भन्ने पनि छैन।
मान्छे भइपरि आएको सबै काम भइदिनुहुन्थ्यो,
त्यो विमान चालकमा चाहिँ मलाई त्यसै गरी मलाई एउटा सानो रोल दिनुभएको थियो, विजय दाई बितेर जानुभयो बिचरा, विजय गिरी दाई, उहाँले त चाहिँ मेरो घरमा काम गर्ने रोल छ, अनि तँ चाहिँ जसले जे काम गराउँछ त चाहिँ स्ट्यान्ड बाई भने हस् भने, कसैले चुरोट किन्न पठाउने, कहिले के पठाउने, कहिले के पठाउने, अब जे है केही गऱ्यो भने जितु भन्थे। तर त्यो गर्दा चाहिँ कस्तो हुँदो रहेछ नि, सबैलाई जितुको आवश्यकता चाहिँ महसुस हुँदो रहेछ कि।
आफ्नो महत्त्व चाहिँ बढ्दै गयो।
म पछि जस्तो म चाहिँ खालि पोखरा मात्रै जाने एउटा कुरा थियो पहिले, पछि नेपालगञ्ज धुलेल जहाँ सुटिङ जित लानुपर्छ भन्ने कि, उसले पनि जित लानुपर्छ भने नारायण त्रिपाठी दाइले पनि भन्ने, उसले पनि गर्ने गरेपछि अनि म नजिक हुँदै गएँ।
जस्तो स्ट्यान्डअप कमेडीमा पनि अब विशेष गरी अहिले तपाईँको राम्रो स्थान रहेको छ होइन, त्यसबाट चाहिँ दर्शकहरूको रेस्पोन्स कस्तो छ विशेष गरी विदेशतिर?
हजुर हजुर, एकदमै राम्रो छ। मैले अहिलेसम्म गरेकोमा मेरो एउटा अनुभव गजब चाहिँ के छ भने म र सबिन राई चाहिँ अस्ट्रेलिया टुरमा गएको थियौँ, एलजी नाइट भनेर अस्ट्रेलियामा गरेको थियौँ, 4-5वटा सहरमा थियो, एउटा लास्टमा एडिलेट भन्ने ठाउँमा कार्यक्रम थियो। अब कस्तो भने कार्यक्रम राख्छन्, कमेडीलाई के वातावरण चाहिन्छ भन्ने पनि हुँदैन, अब त्यो डिस्कोथेकमा कार्यक्रम रहेछ। अनि कस्तो रहेछ नि, इन्ट्रान्समा नै एउटा टिकट बराबर चाहिँ एउटा ड्रिङ्क्स रहेछ। अब अधिक अब मान्छे रमाइलो नै गर्न आएको छ, सबिन राई छ भनेपछि मान्छे अब कोही पहिले नि खाएर आएका हुँदो रहेछन्, कोही त्यहीँ खाने, सबै झुमझुम बराबर छन्। मलाई लागेको थियो भित्र, अनि हामी एकछिन छलफल गरेको थियौँ, ए मैले भने पनि सबिन राईलाई आज मेरो केही हुनेवाला छैन सबिनजी, तपाईँ यार सबै मान्छे अलिक झुमझुम छन्, बसेका छन्, सब उभिया छन् भनेपछि त अब नाच्न पनि गर्छन्, मेरो कमेडी आज सुन्ला नि त भने हाँ बुढा जम्छ जान्न भने गएर कार्यक्रम गरेँ यताउता। सुरुमा त अलिअलि रेस्पोन्स गरेँ, त्यसपछि त्यतिखेर अब गिरिजा प्रसाद कोइरालाहरू हुनुहुन्थ्यो, क्यारिकेचर स्यारिकेचर गरेको थिएँ, सबैजना कोही हाँस्दैन चुप लाएर बस्छन्, एकजना फिट्टु भएको भाइ टुई टुई स्टेजमै आएर हेर दाइ के कराइ बस्छ चुप लाग्यो नि हो दाइ, यहाँ डान्स गर्ने भनेर रमाइलो गर्ने भनेर आइरहेको छ दाइ चाहिँ किन जस्तो छोडिदिनुहोस् क्या दाइ, अहिले तपाईँ गएर सबिनलाई बोलाउनुहोस् त भने हस् हस् हुन्छ धन्यवाद भने। अनि गएर मैले मेरो आज केही हुनेवाला छैन सबिनजी, बरु तपाईँ गीत गाउनुहोस् पछि म नाच्न आउँछु भनेर त्यसरी पनि गरेँ। अब स्टेजमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू चाहिँ यसले हँसायो यसले हँसाएन भन्छन्, तर म के भन्छु भने हामी स्ट्यान्डअप गर्ने अहिले जति पनि ग्रुप छौँ सबभन्दा पहिले दर्शक त मैले देखेको हुन्छु नि, र म फ्लप भएको मैले देखेको हुन्छु कि होइन, मैले नहाँसेको ध्यान केन्द्रित नभएको त मैले देख्छु नि त।
तुरुन्तै रेस्पोन्स देखिहालिन्छ।
त्यस कारणले हिट फ्लप भन्ने कुरा आफूलाई थाहा हुन्छ। अब कति मान्छेहरूको अब त्यो इन्भाइरोमेन्टै हुँदैन। हेर्नुहोस्, अब अमेरिकामा गएर प्रोग्राम गर्न गएको चिल्ड्रेन पार्कमा गरे जस्तो सबै बच्चाहरू स्टेजमा आएर लुगामारी खेलिरहेछन्, म पुरा देशको बारेमा पुरा कार्यक्रम दिइरहेको छु। अनि कति ठाउँमा खाना सँगसँगै कार्यक्रम हुन्छ, ए मासु तानिरहेको हुन्छ, यो खाइरहेको हुन्छन्। अब हुन त उहाँहरूकै कारणले आज हामी विदेशमा कार्यक्रम गर्न जान पाएको यो कुरा हो, तर हाम्रो कार्यक्रम गर्ने शैली नै ठिक छैन, यो कहिल्यै राम्रो हुँदैन। अब भने फेरि खाना नखाइकन कार्यक्रम हेर्न आउनुहुन्न अरे।
अनि त्यो ध्यान केन्द्रितै हुँदैन। जब मान्छेले ध्यान दिँदैन, जब मेरो कुरा कसैले सुन्दैन भने मेरो कसरी हँसाउने यहाँ?
ध्यान नै प्रोग्रामपट्टि हुँदा भएन भने
अनि कहीँ माइकै हुँदैन हजुर। अब यो तिजतिर यति कार्यक्रममा बोलाउनुहुन्छ, ल नि त जाउँ आफ्नो दिदीबहिनी कार्यक्रम केही समाजसेवी, आज पनि छ दुईवटा, गयो माइकै छैन, ढ्वाङ माइक छ, कोही गर्छ। अब पेट मिची मिची हँसाउन जितु नेपाल आउनु भएको, कसरी पेट मिच्नु त्यहाँ हेर्नुहोस् है, बोल्यो एउटा बोल्यो अर्को जान्छ, प्रष्ट सुनिनु हुनु पऱ्यो नि त। र विदेशतिरको अब यो इन्डियातिरकै देख्दाखेरि कस्तो पिन ड्रप साइलेन्स हुन्छन्, उनीहरूको साउन्ड पहिले पनि चेक भएको हुन्छ, साउन्ड इन्जिनियर आएको हुन्छ,
जस उसलाई मात्र फोकस गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्यो आर्टिस्टलाई।
बनाउनु पऱ्यो। त्यही त, त्यस कारण अलिकति कार्यक्रम आयोजना नै त्यस्तो हुन्छ। अब काहीँ राम्रो हुन्छ काहीँ नराम्रो हुन्छ। अनि म चाहिँ अहिले चाहिँ अन the spot, अब केटाकेटी खेल्छन् केटाकेटी कुरा गरिदिने, खाना खाइरहनु भएको छ खानाकै कुरा गरिदिने, होइन जे छ त्यही। अब तिजमा गयो तिजकै कुरा गरिदिने
जस्तै अब व्यङ्ग्यको कुरा गरौँ होइन, तपाईँले व्यङ्ग्य गर्नुभएको, जसलाई चाहिँ तपाईँले व्यङ्ग्य गर्नुभयो सिरियल मार्फत भनौँ अझ स्ट्यान्डअप कमेडी मार्फत, कतिपय अवस्थामा त उहाँहरू पनि आम्ने सामने भएको स्थिति पनि होला, अनि कस्तो हुन्छ उहाँहरूको रेस्पोन्स?
छ धेरै। मेरो तुलनामा मेरो अनुभवमा र मैले जति पनि मान्छेहरूलाई कार्यक्रम देखाएँ उहाँहरू चाहिँ प्रभावितै हुनुहुन्छ। एकपटक भर्खर भर्खरै चाहिँ शान्ति उसबाट पहिलोचोटि प्रधानमन्त्री भएर सरकार खुस्किएपछि मैले कमरेड प्रचण्डज्यूलाई प्रोग्राम देखाएको थिएँ। पछि उहाँले आफ्नो त्यो पोलिट ब्युरो बैठकमा पनि एकदमै तारिफ गर्नुभयो, मेरै उदाहरण दिएर कुरा गर्नुभयो भनेर मलाई अग्नि साहब सरले भन्नुभएको थियो। उहाँ पनि प्रभावित हुनुहुन्थ्यो, अरू नेताहरू पनि राम्रै छन्। म चाहिँ त्यति नेताहरूलाई व्यङ्ग्य गर्दाखेरि पनि एउटा मर्यादामा रहेर मात्रै गर्छु म, अन्त पनि खालि उहाँहरूको अगाडि मात्रै होइन, किनभने एउटा व्यक्तिलाई जब नङ्ग्याउनु छ उसलाई घुमाएर व्यङ्ग्य गर्नु छ भने त पहिले तपाईँको तारिफ गरेपछि व्यङ्ग्य गर्ने हो कि वाह आज कोट कस्तो सुहाएको छ, आहा हा, भाडा पनि राम्रो कोट पाइँदो रहेछ। अब त्यसपछि सुरु भयो क्या व्यङ्ग्य, ब्यालेन्स गर्छ।
भनेपछि ब्यालेन्स गर्नुहुन्छ, 50-50 गर्नुहुन्छ।
अब आजभोलि केही भाइहरू छन् नयाँ आएका भाइहरू, क्यारिकेचर गर्दाखेरि व्यङ्ग्य गर्दाखेरि ठाडो ठाडो शब्द पनि भनिदिने, अनि त्यहाँ अनादर पनि गर्ने, यस्तो भन्ने, नामको पछाडि ए यस्तो थप्ने, फलानु यस्तो भन्ने होइन, त्यस्तो खालको पनि गतिविधि छ। त्यो राम्रो होइन, त्यसले राम्रो गर्दैन।
अबको स्टेप चाहिँ के अब ठुलो पर्दातिर हो त? अब
अब ठुलो पर्दा पनि सानो पर्दा पनि काम हो, काम गर्दै जाँदाखेरि अब के गर्ने के नगर्ने। अहिले पछिल्लो समयमा हामीले टिभीमा गरिराखेका थियौँ, हाम्रो दिपकराज गिरीजीले ए गुरु, हामी गुरु गुरु भन्छौँ, ए गुरु अब फिल्मतिर लाग्नुपर्छ, फिल्म बनाउनु बुझ्नु भनेर बनाउनु त ल लेखौँ, तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने नभने उहाँले छ एकान छ भन्ने मुभी हामी सबै मिलाएर गर्नुभयो। त्योभन्दा अगाडि पनि धेरै फिल्म खेलेको थिएँ मैले, तर त्यो खालको मान्यता, त्यो खालको चाहिँ प्राथमिकता पाइएको थिएन। पोस्टरमा आफै हिरो भनिएको छ, हाम्रै नामबाट फिल्म बिकाएको छ, त्यो राम्रो भयो। त्यसपछि फेरि उहाँले वडा नम्बर 6 बनाउनु भयो, अलिकति लगानी पनि गऱ्यौँ, त्यो पनि सफल भयो। अब अहिले फेरि छक्का पन्जा बनाएको छौँ, यो भदौ 24बाट प्रदर्शन हुँदैछ। धेरै मान्छेहरूको जिज्ञासा छ, कौतूहलता छ, यो फिल्म कहिले आउँछ, पक्कै पनि राम्रो हुन्छ भनेर। हिजो भर्खरै फिल्म सेन्सर भयो, एकदमै राम्रो रेस्पोन्स पायौँ हामीले, सबै सेन्सरका सरहरूले वाह भेरी नाइस भन्नुभयो र खुसी लाग्छ।
जस चित्त बुद्धो बनाएको छ फिल्म।
चित्त बुझ्दो भनेको छ एकदमै।
जस्तै अब सबैजना टिम भनौँ न कमेडी आर्टिस्टहरू जम्मै जो तपाईँहरू अब सिरियल भन्दा पनि पहिलेदेखि जुन चाहिँ सङ्घर्षरत हुनुहुन्थ्यो उहाँहरू मिलेर एउटै फिल्ममा एउटै आउटपुटको लागि एउटै गोलको लागि काम गर्दा चाहिँ कस्तो फिलिङ भयो?
होइन, यो एकदमै रमाइलो। अब केही केही मनमुटाव पनि हुँदो रहेछ, मान्छे हो स्वभाव फरक छ मान्छेको, अलिकति कसैले कम्प्रोमाइज गर्नै पर्दो रहेछ, कहिलेकाहीँ मनमुटाव पनि हुन्छ, ए यस्तो त अब भन्ने पनि हुन्छ। तर समग्रमा यो चाहिँ एउटा सन्देश पनि हो, किनभने सबै मिल्दाखेरि आज जस्तो दिपकजीले छुट्टै आफै सोलो मात्रै हिरो बनेर मजाले डङ्ग फिल्म बनाउनु भने नि सक्नुहुन्छ, मैले पनि सक्छु होला, केदारले पनि सक्छन्, हाम्रो सीतारामजीले पनि सक्छ, सबै हामीले सबै आफ्नो काम गर्नलाई सक्छौँ, क्यापेबल छौँ, राम्रो होला नहोला, तर हामी मिल्दा त राम्रो भएको छ। आज हामीले गाई जात्रा मिलेर गरिराखेका छौँ, फिल्म पनि अहिले मिलिरहेका छौँ। ल त भने अब एउटा राम्रो फिल्म मेकर गर्ने टिममा चाहिँ हाम्रो टिम स्थापित भएको छ, यो चाहिँ एउटा राम्रो कुरा हो। हामी लेख्दाखेरि पनि योपालिदेखि चाहिँ सँगै बसेर लेखौँ, संवादहरू पनि एउटैले मात्रै लेख्नुभन्दा तिनजनाले लेख्यो भने तिनवटा कुरा नयाँ आउन सक्छ भन्ने कुरा राख्नुभयो दिपकजीले। ल भनेर हामी चाहिँ 4-5 दिन एक हप्ता एक ठाउँमा गएर गोप्य रूपमा बसेर सबैले लेख्यौँ, जसको परिणाम अब फिल्ममा देखिँदैछ।
जस एउटा सामाजिक सन्देश पनि राम्रै जान्छ भनौँ न, सबै मिलेर गर्दाखेरि राम्रो हुन्छ भन्ने किसिमको।
हजुर हजुर,
जस्तो अब जिरे खुर्सानीकै कुरा गरौँ होइन, यत्रो लामो भागसम्म लामो समयसम्म चलेको सिरियल चाहिँ अलि चट्ट रोकिया छ, तैपनि त्यसको छाप चाहिँ दर्शकमा छँदैछ।
छ, एकदमै छ।
के लाग्छ तपाईँलाई त्यो आउने सम्भावना कतिको देख्नुभएको छ फेरि?
अब चाहिँ त्यति छैन होला। एउटा कुरा, पहिलो कुरो चाहिँ यो नेपाल टेलिभिजनले नै पहल नगरेर हो यो, होइन? समय बेच्नु नै सबभन्दा ठुलो महानता भन्ने भयो टेलिभिजनमा, होइन? अब घर बालमा दिया छ, बाल आएको छ, तर कोठा कस्तो भएको छ, होइन, कस्ता मान्छे बसेका छन् त्यो पनि हेर्नुपर्ने हो। तर अब त्यहाँको त्यो सोचाइ पाइएको छैन।
अब मिडिया हब एजेन्सीले हाम्रो समय किनेको छ, अब उहाँले सधैँ पे गर्न सक्ने अवस्था पनि छैन। अब देशमा कहिले नाकाबन्दी, कहिले भूकम्प, यस्तो अवस्था आइरहेको छ। त्यसैले गर्दाखेरि अब चाहेर पनि बनाउन नसक्ने अवस्था छ। म त आजै बनाउन चाहन्छु, भोलि बनाउन चाहन्छु, किनभने जिरे खोर्सानी भनेको मेरो जिन्दगीको सबैभन्दा ठुलो चिज हो। मेरो छोरी आज जति वर्ष भयो ठ्याक्कै जिरे खोर्सानी त्यति वर्ष भयो। जस्तो छोरीको जति माया छ जिरे खोर्सानीको त्यति नै माया छ। जिरे खोर्सानीले नै आज धेरैका टाइटलहरू राता मकै बनायो, मुखानो जस्तो बनायो, भोक लाग्यो आज अमेरिकामा छ, हात्ती बन्यो, म मुन्द्रे भएँ, चोथाले बनायो, यस्ता यस्ता नामहरू, खुरापाती हाकिम बनायो। त्यस कारण त्यो एउटा राम्रो कार्यक्रम हो। तर पछिल्लो समयमा मेरो पार्टनर शिवरी पौडेल दाईले पनि यो कुरा चाहिँ अलिक महसुस गरिदिनु भएन। उहाँहरूले जिरे खोर्सानी अब बन्द हुने कि नहुने भन्ने अवस्थामै स्वाट्टै ब्रेक फेल बनाइदिनु भयो र अनेर पनि भइहाल्यो, अहिले त स्टप भइरहेको छ। त्यसले गर्दाखेरि अब मैले जिरे खोर्सानी बनाउँदा के गर्ने भन्ने कुरा हो।
नयाँ पात्र खोज्नुपर्ने
नयाँ पात्र हुन त सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन, चाह्यो भनेदेखि गर्न सकिन्छ, बनाउने वातावरण भयो भने अझै पनि। किनभने सुरुवात मैले नै गरेको थिएँ, मैले नै जन्माएका क्यारेक्टरहरू हुन्, फेरि पनि अर्को नयाँ सकिन्छ, तर उहाँहरू पनि फेरि आउन सक्नुहुन्छ, त्यस्तो नराम्रो त होइन। तर अब यो न बन्द भयो भन्नु न नभन्नु, कति मान्छेले सोध्छन्, न यो मरेको न नमरेको। उही त्यही अब एकजना अनसनमा बस्नु भएको छ नि, त्यस्तै हो जिरे खोर्सानी।
मरणासन्न अवस्थामा छ।
एकजना महिला हुनुहुन्छ नि, आज पनि कार्टुन भइरहेको थियो उहाँको गोर्खाको भुजेल फुजेल हो।
भनेपछि नेपाल टेलिभिजनकै अदूरदर्शी नीतिको कारण चाहिँ बन्द भएको भन्न सकिन्छ।
अब टेलिभिजनलाई मात्रै पनि दोष दिन मिल्दैन, हाम्रो पनि त्यसमा केही दोष होलान् होइन, एजेन्सीको पनि छ, तर अभिभावक त टेलिभिजन हो नि त। जसले जे भने पनि
तर कता कता चाहिँ अब मिडिया हबबाट पेमेन्ट नआएर चाहिँ गाह्रो साङ्ग्रो पऱ्यो भन्ने कुरो पनि सुन्नमा आएको
हामीलाई मिडियाबाट पेमेन्ट नआउँदाखेरि मिडियाले पनि भएको बेलामा दिएको हो। आज हामी जुन स्थानमा छौँ त्यसको सबै ठुलो मिडिया हबको then छ सोमदाईको, म भन्छु। तर उहाँले यति हेलचेक्र्याइँ गर्नुभयो, रबर पनि त जति तन्काउँदा मात्रै तन्किन्छ नि त, धेरै नै तन्काउन थाल्छ छिन्छ, भएको त्यही नै हो। हामीलाई मैले भन्थेँ नि दाइ अब चाहिँ म तन्किने अवस्था छैन है भनेर, हामीले धेरै नै सहजता पनि गरिदिएको हो मिडिया हबलाई। तर अब हाम्रो सँगसँगै टिभीको पनि त बाँकी रहेपछि त टिभी भने त सरकारी मिडिया हो, त्यहाँ त एकजना रिजाउने होइन, 400-500 कर्मचारी छन्, त्यो त एउटा सिस्टममा चलेको संस्था हो। तर टिभीले पहल नगर्नु चाहिँ सबभन्दा ठुलो दुःखको कुरा हो, किनभने टिभीलाई टेलिभिजनमा त यो अब एउटा दर्शकलाई, एउटा हुम्ला जुम्ला स्याङ्जाका दर्शकलाई यो सबै कुरा थाहा छ त छैन नि, उसलाई त बेलुका हेर्दा जिरे खोर्सानी त्यो त छ, त्यहाँ आउनुपर्छ, राम्रो हुनुपर्छ, त्यति मात्रै थाहा छ।
चाहिएको छ, उसले पाएको छैन।
र आज यति चलेको कार्यक्रम हेर्नुहोस्, मेरो कार्यक्रम हाम्रो जिरे खोर्सानी तितो सत्य लगायत मेरी बसाइका सिरियलमा अहिले पनि 13, 14, 15 मिनटको विज्ञापन हुँदाहुँदै बन्द भयो। अब कसले पहल गर्छ, कसलाई चाहिएको छ थाहा छैन, दर्शकलाई चाहिएको छ, दर्शकले पहल गरेर आउँदैन,
भनेपछि विज्ञापन पनि भएर पनि निरन्तरता दिन सकिएन, वातावरण चाहिँ नि सकारात्मक भएन।
दिन सकेन, त्यो खालको भयो। र म असाध्यै जीवनमा सबभन्दा दुखी यही कारण, सुखी पनि भएँ जिरे खोर्सानीबाटै, दुःख पनि, किनभने मैले 535 भाग बनाएर मेरा सबै कलाकार टिमलाई एउटा एउटा राम्रो सर्टिफिकेट दिएर यो एउटा सिरियल गरियो बन्द भयो भनेर सबै सिनियर मान्छेहरूलाई पत्रकारलाई बोलाएर मैले इन्डिङ पनि गर्न पाइनँ क्या, जुन कामलाई मैले समाप्ति पनि गर्न पाइनँ, घोषणा पनि गर्न पाइनँ।
भन्नाले तपाईँले निरन्तरता दिने चाहना पनि हुनसक्छ नि त अझै पनि।
अब त्यही त, अब हेरौँ, अब टेलिभिजनको सल्ट्यो, हामीलाई टेलिभिजनले बोलाएर यो कार्यक्रम हामीलाई चाहियो, अरू थाहा छैन, आइज सुरु गर भन्छौँ भने त अवश्य हामी त काम गर्ने मान्छे हो, तयार छौँ हामी। तर अब त्यो के चलो के के हो उहाँहरूको थाहा छैन।
त्यस फर्केर हेर्दाखेरि चाहिँ अब जिरे खोर्सानीले दिए उपलब्धिहरूलाई चाहिँ तपाईँले समीक्षा गर्नुपर्दा के के पाइयो जस्तो लाग्छ छोटकरीमा?
सबैभन्दा ठुलो चिज त यी आज यहाँ छु, यो नि जिरे खोर्सानीकै then हो होइन, आज समग्र दर्शकहरूले हेरिराख्नु भएको छ। मलाई अलिकति परिपक्व पनि बनायो। म लेख्ने जिन्दगीमा सक्दैन थिएँ। दिपक राजगिरीजीले पहिले सङ्गालोहरू टक्कटुक्कहरू सिरियलहरू बनाउँदा लेख्नुहुन्थ्यो, काउकुतीहरू बनाउँदा कसरी लेख्या होला जस्तो लाग्थ्यो। पछि गएर म आफै लेख्न थालेँ, आफै डाइरेक्सन गर्न सक्ने भएँ। अहिले मलाई कन्फिडेन्स छ, केही न केही त बनाउन सक्छु भन्ने एउटा आएको छ। अलिक परिपक्व पनि बनायो, सारा संसारमा चिनायो, जितु नेपाल थिएँ, मुन्द्रे बनाइदियो। त्यस कारणले जिरे खोर्सानी नै हो मेरो जिन्दगीको सबैभन्दा ठुलो चिज।
अब फर्केर हेर्दा रमाइलो पक्ष राम्रो पनि धेरै छ होइन, तर कति चाहिँ नि विगत पर्दामा नआएको चाहिँ नि अलि नरमाइलो पक्ष, नरमाइलो लागे पनि हुन्छ जीवनको यात्रामा। तपाईँको जीवनमा छ कुनै अभिनयमा लाग्दाखेरि चाहिँ नि अझै यस्तो पीडा भोग्नु परेको, नरमाइलो लागेको
धेरै छन्, धेरै नै जिन्दगीमा छ। म त हास्य कलाकार अलिकति यताउति भयो भने भावुकै पनि हुन्छु।
पनि सम्झिन लायक?
स्टेजको कार्यक्रमहरूमा पनि पहिले पहिले यही प्रज्ञा भवनमा गाई जात्रा हुँदाखेरि, अहिले पनि आज अन्तिम दिन छ, दिउँसो 2 बजेर 5 बजे म सन्तोष दाईहरू अब सिनियर दाईहरूको गाई जात्रा हुँदाखेरि म र दमन गएको थियौँ। संजोगवश अब त्यतिखेर त्यस्तै थियो, म कसैलाई दोष दिन चाहन्न। हामीलाई एउटा सोमा राखेर त्यसपछि निकालिदिनु भयो।
अनि त्यो दिन यति रोयौँ, दमन त अलिक कम रह्यो, म त यति धेरै। अनि प्रज्ञा भवनमा चाहिँ अहिले दिन प्रोग्राम गऱ्यौँ, भोलिपल्ट हाम्रो प्रोग्राम निकालिदिइहालेँ। अब हाम्रा सबै साथीहरू कोही खुल्ला भन्छ, कोही सभागृहमा गएर गर्छन्, हामी एकाडेमीमा गर्ने हो भनेर यता आइहाल्यौँ। अनि भोलिपल्ट त बेलुका भएपछि सबैजना कलाकारहरू आए, सुई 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 सबै भित्र गए, दर्शक आए, ढोका थुने कार्यक्रम सुरु भयो, हामी छैनौँ। त्यो 6 महिना लाएर हामी त्यहाँ प्रवेश भएको थियौँ। अनि त्यसपछि जिन्दगीमा त्यति कहिले पनि रोएको छैन म। अनि त्यसपछि रुँदै रुँदै कहाँ जाने भनेर कलाकार सङ्घमा जाने भनेर दिल्ली बजारमा आयौँ। त्यो क्षण पनि छन् र अरू धेरै छन्, धेरै समय भोकै बसिया पनि छ।
कलाकार सङ्घमा चाहिँ पीडा पोख्नलाई जानुभयो,
पीडा पोख्ने त्यहाँ मोहन निरौला दाई चाहिँ कलाकार सङ्घको महासचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई अलिक माया गर्नुहुन्थ्यो, दमनलाई दामनजी भन्ने। अनि पीडा पोख्न आएको। अनि शिवरी पौडेल र खेम शर्मा दाई ओह्रालोबाट झर्दै हुँदो रहेछ दिल्ली बजार ओह्रालोबाट, ठ्याक्क भेट भयो। म त रुँदै नै आएको थिएँ, आँसु पुस्दै घुमाएको बानी, दमन आँखाभरि आँसु पारेर आएको थियो। अनि उनीहरूलाई थाहा थियो सबै कुरा, रोकेर म सम्झन्छु शिवरी दाईले र खेम शर्मा दाईलाई, म जिउन कहिले भुल्दिनँ। उहाँहरूले एकदम राम्रोसँग सम्झाउनु भएको थियो, भाइ अब हामी पनि त्यहाँ जुनियर छौँ, हामीले भनेको ननिकालौँ भनेर, ती भाइले त्यत्रो मिहिनेत गरेर जे जस्तो पनि राख्ने भनेर, तर सिनियर दाईहरूले मानेनन्। अब यो नै भन्ने होइन, दुःख नमान, कुनै दिन तिमीहरूको पनि दिन आउला, यस्तै हो जिन्दगी, नरो भाइ हो भनेर दाईहरू पनि कार्यक्रम गर्न जानुभयो। त्यो कहिले पनि बिर्सिनँ म, अहिले गाययात्रा गरिरहेको छु त्यही। अब त्यसपछि हामी कति कलाकारसँग बोल्दा पनि बोलेन, अहिले आएर नमजा लाग्छ मलाई। अब त्यतिखेरको समय नै त्यस्तै थियो, म कसैलाई दोष त दिन चाहन्न। अनि अब पछि फिल्महरूतिर पनि बोलाउने, गयो, सुटिङ गऱ्यो, अनि नजाउँ कुराउने कतिसम्म भने नि अब जुनियर कलाकार अहिले पनि अरूलाई त्यस्तै छ, बिचरा एउटा गाडी पनि छैन, मिनी बस चढ्यो र 11 बजे सुटिङ सिद्धिन्छ कहीँ राति, घर आउँदा 4 बज्थ्यो बिहान होइन।
लामो समय कुराउने, सिनमा नदिने,
अब कसले घर पुर्याइदिने, कहाँ पुर्याइदिने अब होइन। राति डर लागेको छ, कुकुरले टोक्न आएको छ, अनि दौडिँदै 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 गयो, घर गयो, अनि फेरि अब नजाउ भएन, अनि भने जस्तरी उ नदिने। अब पारिश्रमिकै छैन, फिल्म खेल्यो, अब फिल्म नखेलौँ कामै त्यही हो, गर्दा रोल भनेर भन्यो, अब पैसा दिँदैन,
निरन्तरता दिनै गाह्रो थियो।
दिनै गाह्रो। अनि म दिउँसो फिल्म खेल्थेँ, यताउता गरेर मैले चौकीदारीको काम पनि गरेँ, पछि गएर मैले तरकारी पसल पनि राखेँ, यही सिनेमातिर आउन पनि हुन्छ र यो साइड काम पनि हुन्छ भनेर गर्दै गर्दै अगाडि।
जी जी, अब ठुलो पर्दातिर लाग्नु भएको छ होइन, तपाईँको अब टेलिसिरियल पनि अझै निरन्तरता पाओस् भन्ने चाहना पनि छ। तपाईँको त्यो दुइटै चाहना, दुइटै काम चाहिँ पुरा होस्। तपाईँलाई धेरै धेरै शुभकामना। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। म फेरि पनि हाम्रो भदौ 24 को छक्का पन्जा चाहिँ सबैले हेरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकहरूलाई एकदमै मनोरञ्जनात्मक फिल्म छ। अब तिजा नाच्ने भन्ने हुन्छ, यताउता जिउ थाक्या हुन्छ, एक दुई दिन रेस्ट गरेर हामी ठ्याक्क 24 पल्ट
फिल्म हेर्न आग्रह गर्नुहुन्छ।
आग्रह गर्छु एकदमै।
हस्, धन्यवाद जितुजी।
Thank you sir.
आजको छ प्रश्नको हाम्रो अतिथि हुनुहुन्थ्यो जितु नेपालजी र उहाँसँगको कुराकानीसँगै छ प्रश्नको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।